नमस्कार साथीहरू, म महेश चापागाई आज हजुरहरूलाई जी सुटमा कसरी बिजनेस इमेल क्रिएट गर्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। जी सुट भन्नाले गुगलको all in one product platform हो। जी सुटभित्र Gmail, Docs, Meet, Sheets, Chat, Slide, Calendar, Cloud Search, Drive, साइट्सहरू पर्दछन्। जी सुट गुगलसितै किन्दाखेरि अलि महँगो पर्न जानेछ। त्यसैले म सल्लाह दिन चाहन्छु कि यदि हजुरलाई जी सुट चाहिएको छ भने रिसेलरहरूसित किन्दा ठिक हुन्छ। जी सुटको प्राइजिङ यस प्रकार छ। बेसिक प्लान अन्तर्गत लगभग $6 पर्छ। बिजनेस प्लान लिन चाहनुहुन्छ भने $12 पर युजर पर मन्थ पर्छ। अनि इन्टरप्राइज प्लान लिन चाहनुहुन्छ भने कस्टमर केयरमा इमेल गर्नुपर्ने हुन्छ। बेसिक प्लान अन्तर्गत क्लाउड स्टोरेज 30 GB हुन्छ भने बिजनेस प्लानमा अनलिमिटेड हुन्छ। आज म बिजनेस प्लान लिएर हजुरलाई देखाउने छु कसरी जी सुटमा आफ्नो डोमेन कनेक्ट गरेर बिजनेस इमेल सेटअप गर्न सक्नुहुन्छ भनेर। गेट स्टार्टमा क्लिक गर्नुहोला। आफ्नो बिजनेस नेम इन्टर गर्नुहोला। मैले चाहिँ मेरो डोमेनलाई नै बिजनेस नेम बनाइदिएको छु। त्यसपछि नम्बर अफ युजर सिलेक्ट गर्नुहोला। त्यसपछि कन्ट्री सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुहोला। अब हजुरले यहाँ आफ्नो पर्सनल इन्फो हालेर नेक्स्ट गर्नुहोला। त्यसपछि I have a domain, हजुरसित डोमेन छ भने I have a डोमेनमा क्लिक गरेर नेक्स्ट गर्नुहोला। आफ्नो वेबसाइटको URL paste गर्नुहोला। नेक्स्ट क्लिक गर्नुहोला। यहाँ पनि नेक्स्टमा क्लिक गर्नुहोला। मैले चाहिँ यहाँ नो थ्याङ्क्समा क्लिक गर्छु। हजुरलाई चाहिने इमेल इन्टर गर्नुहोला। हजुरले लगइन गर्न चाहिने पासवर्ड इन्टर गर्नुहोला। यहाँ एडमिन भन्नाले आफ्नो मैले लिन चाहेको इमेलको नाम हो। भेरिफाई गर्नुहोला। गो टु सेटअपमा क्लिक गर्नुहोला। गो टु सेटअपमा क्लिक गरिसकेपछि हजुरको एकाउन्ट क्रिएट भइसकेको छ। अब हामीले आफ्नो डोमेन भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि TXT verification माग्नेछ। TXT verification गर्नका लागि कन्टिन्यूमा क्लिक गर्नुहोला। भेरिफिकेसन कोड हजुरलाई त्यहाँ दिनेछ, त्यसलाई कपी गर्नुहोला। भेरिफिकेसन कोडलाई कपी गरिसकेपछि आफ्नो रजिस्ट्रारमा गएर TXT record add गर्नुपर्ने हुन्छ। मेरो डोमेन चाहिँ क्लाउडफ्लेयरसित कनेक्टेड भएकाले म डाइरेक्ट क्लाउडफ्लेयरमा जानेछु। आफ्नो क्लाउडफ्लेयर आफ्नो रजिस्ट्रार लगइन गरेर डोमेनको DNS सेटिङमा जानुहोला। मेरो डोमेन सेलेक्ट गर्नेछु। त्यसपछि DNS सेटिङमा जानुहोला। एड रेकर्डमा गएर टाइपमा चाहिँ TXT record select गर्नुहोला। एड्रेड युज गर्नुहोला। कन्टेन्टमा भेरिफिकेसन कोडलाई पेस्ट गरिदिनु होला, सेभ गरिदिनु होला। हाम्रो डोमेन भेरिफिकेसनका लागि रेडी भइसकेको छ। अब ब्याक आएर भेरिफाई my डोमेनमा क्लिक गर्नुहोला। डोमेन भेरिफाई हुनलाई टाइम लाग्नेछ। हाम्रो डोमेन भेरिफाई भइसकेको छ। अब हजुरले युजर क्रिएट गर्न चाहनुहुन्छ भने क्रिएट युजरमा क्लिक गर्नुहोला। युजर पछि क्रिएट गर्दा पनि हुन्छ। मेरो चाहिँ 14 दिनको ट्रायल हो। यसमा 10वटा युजरसम्म बनाउन मिल्दो रहेछ। त्यसपछि तल एक्टिभेट भन्ने अप्सन आउनेछ, त्यसमा क्लिक गरेर एक्टिभेट गर्नुहोला। टिक गर्नुहोला, टिक गर्नुहोला, कन्टिन्यूमा क्लिक गर्नुहोला। अब हामीले यहाँ हाम्रो MX रेकर्डहरू इन्टर गर्नुपर्ने हुन्छ। गुगलको MX रेकर्डहरू हाम्रो DNS मा गएर कन्फिग गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हाम्रो डोमेनमा भएको MX रेकर्डहरू डिलिट गर्नुपर्ने हुन्छ। त्यसपछि गुगलको MX रेकर्डहरू लगेर हाम्रो डोमेनमा इन्टर गर्नुपर्ने हुन्छ। हामी हाम्रो डोमेन डिएनएसतिर, क्लाउडफ्लेयरको डोमेन डिएनएसतिर गएर एमएक्स रेकर्डहरू क्रिएट गर्न लागिरहेका छौँ, एड गर्न लागिरहेका छौँ। सबैभन्दा पहिला फर्स्टको एमएक्स रेकर्ड सिलेक्ट गर्नुहोला। गुगलको मेन एमएक्स रेकर्ड हामी सेलेक्ट गरिसकेका छौँ। कपी गरेर हाम्रो क्लाउडफ्लेयरको डिएनएसमा गएर एड रेकर्डमा क्लिक गर्नुहोला। टाइपमा एमएक्स रेकर्ड सिलेक्ट गर्नुहोला। नेममा एड्रेस इन्टर गर्नुहोला। मेल सर्भरमा हामीले लिएको एमएक्स रेकर्ड इन्टर गरेर प्रायोरिटीमा 1 लेखेर सेभ गर्नुहोला। अरू म्याक्स रेकर्ड एड गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यही पनि हामी सबै एमएक्स रेकर्ड एड गरेर राखौँ। कुनै बेला सर्भर डाउन भएको बेला अर्कोले काम गर्नेछ। अर्को एमएक्स रेकर्ड सेभ गरौँ। प्रोसेस सबै एउटै हुनेछ। प्रायोरिटीमा 5 लेख्नु होला, सेभ गर्नुहोला। त्यसपछि सेकेन्ड सिलेक्ट गर्नुहोला, कपी गर्नुहोला, एड रेकर्डमा क्लिक गर्नुहोला, एमएक्समा सिलेक्ट गर्नुहोला, एड रेट लेख्नुहोला, मेल सर्भरमा कपी गर्नुहोला, यसमा 5 लेख्नुहोला, 5 लेखेर सेभ गर्नुहोला। अर्को पनि कपी गर्नुहोला, एड रेकर्ड गर्नुहोला, एमएक्समा सिलेक्ट गर्नुहोला, एड रेट लेख्नुहोला, मेल सर्भरमा पेस्ट गर्नुहोला, प्रायोरिटीमा 10 लेख्नुहोला, सेभ गर्नुहोला। अर्को पनि यसरी सेभ गर्नुहोला। हाम्रो सबै एमएक्स रेकर्डहरू इन्टर भइसकेका छन्। चेक गर्नुहोला। अटो चेक गर्दैछ। हाम्रो सबै सक्सेसफुल्ली भेरिफाइड भइसकेको छन्। अब स्किप फर नाउमा क्लिक गर्नुहोला। अब यहाँ हजुरले आफ्नो बिलिङ पेमेन्ट्स इन्फर्मेसनहरू इन्टर गर्नुपर्ने हुन्छ।
हजुरले पहिला लिँदाखेरि 14 दिनको ट्रायल पाउनुहुनेछ। 14 दिनपछि हजुरको कार्डबाट पेमेन्ट काट्नेछ। जी सुटभित्र यति धेरै प्रोडक्टहरू हुनेछन्। हजुरले भेरिफिकेसनका लागि धेरै मेथडहरू एड गर्न पनि सक्नुहुनेछ। हाम्रो जिमेल, हाम्रो बिजनेस इमेल टेस्ट गर्नका लागि सेन्डमा क्लिक गर्नुहोला। अब हामी हाम्रो जिमेलतिर हेरौँ, हाम्रो टेस्ट गरेको मेल आयो कि नै भनेर। हाम्रो यो बिजनेस इमेल हो, admin@blogginglight.com। हाम्रो टेस्ट इमेल आइसकेको रहेछ। हाम्रो टु डोमेन, हाम्रो डोमेन admin@blogginglight.com। हामी सक्सेसफुल्ली जी सुट बनाउन सफल भएका छौँ। हजुरले गुगलको जिमेलबाट पनि यसलाई एक्सेस गर्न सक्नुहुनेछ। gmail.com मात्र होइन, तपाईँले आफ्नो बिजनेस इमेल पनि जी सुटमा रजिस्टर गर्नुभएको छ भने त्यसबाट एक्सेस गर्न सक्नुहुनेछ।